खरको छानो विस्थापित गर्ने उद्देश्यले रोल्पाको सुनिल स्मृति गाउँपालिकाले सुरु गरेको गरिबसँग छानो कार्यक्रम अन्तर्गत पहिलो 200 घरधुरीलाई जस्ता पाता वितरण गरिएको छ। जस्ता पाता पाएपछि वर्षामा पानी चुहिने र हिउँदमा आगो लागेका समस्या हट्ने भन्दै स्थानीयहरू हर्षित भएका छन्।
वर्षायाममा पानी चुहिने र हिउँदमा आगोलागी हुने जोखिम हटाउन रोल्पाको सुनिल स्मृति गाउँपालिकाले सुरु गरेको गरिबसँग छानो कार्यक्रम मार्फत जस्ता पाता वितरण गरेपछि स्थानीय हर्षित भएका छन्। सुरक्षित छानो बनाउने उद्देश्यले गाउँपालिकाले यस वर्ष 200 विपन्न परिवार र द्वन्द्वपीडित परिवारलाई जस्ता पाता वितरण गरेको छ। गाउँपालिकामा जम्मा 8वटा वडा रहेकोमा यस वर्ष प्रत्येक वडाबाट 20 घर परिवारलाई जस्ता पाता वितरण गरिएको हो। यस वर्ष अति विपन्न तथा द्वन्द्वपीडित परिवारलाई पहिलो प्राथमिकता दिएर जस्ता पाता वितरण गरिएको सुनिल स्मृति गाउँपालिकाका अध्यक्ष गुणेन्द्र घरतीले बताउनुभयो।
सकेसम्म उहाँहरूको घर नयाँ निर्माण गरिदिने, त्यसपछि लगाउने कि भन्ने केही ठाउँमा छलफल चलिरहेको पनि छ। केही साथीहरू वेटिङमा राखेको छ भने केही साथीहरूले होइन हामी त्यस्तै भए पनि लगाउँछौँ भन्ने सोच बनाउनु भएको छ र केही त्यस्ता साथीहरूलाई अब लगाउँछौँ भनेकोलाई अब दिने काम पनि भइराखेको छ।
प्राविधिकहरूको सर्वेक्षण अनुसार प्रति घरधुरीलाई 45 देखि 60वटा जस्ता पाता उपलब्ध गराइएको भए तापनि बाँकी लगानी भने स्वयं घर परिवारले नै गर्नुपर्ने भएको छ। गाउँपालिकाले जस्ता पाता वितरण गरेपछि खरको छानोका कारण वर्षौंदेखि वर्षामा पानी चुहिने र हिउँदमा आगोलागी हुने जोखिम हट्ने भन्दै स्थानीय हर्षित बनेका छन्।
मर्का मर्छु नि। अब चाहिँ डाँडा गल्ते, अब डाँडा लाउनु परेन। अब चाहिँ जे होस् बाट लागि खाइने हो।
एकदम यो जस्ता पाता वितरण भएदेखि एकदम हामी सबै सुरक्षित हुन्छौँ कि भन्ने एकदम मलाई महसुस भइरहेको छ।
गाउँपालिकाभित्र जम्मा 2000 खरको छानो रहेकोमा आर्थिक वर्ष 2074-75 को 1 करोड बजेटबाट 200 घरमा खरको छानो विस्थापन गरिएको छ। गरिबसँग छानो कार्यक्रम अन्तर्गत वर्षेनी बजेट छुट्याएर यो अभियानलाई निरन्तरता दिइने गाउँपालिकाले जनाएको छ। खरको छानोका कारण जिल्लामा वर्षेनी दर्जनौं घरमा आगलागी भई धनजनको क्षति हुने गरेकोमा गाउँपालिकाको यो कार्यक्रमबाट त्यस्ता विपद जोखिम कम गर्न सहयोग पुर्याउने देखिन्छ। तसर्थ जिल्लाका अन्य 9वटा स्थानीय तहमा पनि यस्ता अभियान सञ्चालन गर्न आवश्यक छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।
नयाँ छानासँगै रोल्पालीको मुहारमा खुसी छाएको छ। एकैछिन फेरि कथा मोरङको छ।